ल तपाईहरू भन्नुहोस् है त, हाम्रो शरीरको सबैभन्दा लामो र फराकिलो नसा कुन हो? यदि यसको जवाब दिनुभयो भने हाम्रो क्लिनिकमा 3 दिनको लागि थेरापी फ्री हुन्छ है त। कम्मरसँग सम्बन्धित कुनै नसा सुन्निएमा वा च्यापिएमा पुरै खुट्टामा असह्य पीडा हुन थाल्छ, जसलाई साइटिका भनिन्छ। यो एक प्रकारको न्युरोल्जिया हो, जुन साइटिक नर्भमा चिसो, धेरै हिँड्दा, कब्जियत, गर्भावस्था, मोटोपन, ट्युमर र मेरुदण्डको विकृति, जसलाई हामी स्पोन्डाइलोलिस्थेसिस भन्छौँ, spinal stenosis, piriformis syndrome, pelvic tumours, यीमध्ये कुनै पनि स्नायुमा वा स्नायुको जरामा दबाब परे साइटिका रोग उत्पन्न हुन सक्छ। कहिलेकाहीँ यो न्युराइटिसको कारण पनि हुने गर्दछ। दुखाइ हिप जोर्नी पछाडि सुरु हुन्छ, बिस्तारै तीव्र हुँदै औँलाको तन्त्रिका मार्ग न्युरल रुट मार्फत फैलिन्छ। घुँडा र खुट्टाको पछाडि बढी दुखाइ हुन्छ। दुखाइ बाहेक खुट्टा लाटो हुने समस्या पनि हुन्छ। गम्भीर प्रकारको रोगमा रोगी असह्य पीडाको कारण ओछ्यानमा रहन्छ। पुरानो साइटिका रोगमा खुट्टामा कमजोरी र सङ्कुचन हुन्छ। यो रोग सामान्यतया एउटा वा दुवै खुट्टामा हुन्छ। उपचारको लागि के कारणले साइटिका भएको हो भनेर कारण पत्ता लगाएर उपचार गर्न सके जरादेखि नै निको हुन सकिन्छ। सामान्यतया साइटिकाको समस्या 6 हप्तामा निको हुन्छ। यदि दुखाइ बढ्दै गइरहेको छ, औषधि खाँदा पनि दुखाइ कम भइरहेको छैन, 6 हप्ताभन्दा बढी समयमा पनि दुखाइ कम भएन भने सर्जरी गर्नुपर्ने हुनसक्छ। तर नआत्तिनु साथीहरू, लगभग 75% बिरामीहरू सर्जरी बिना नै निको हुन्छ। साइटिका रोगको लागि विभिन्न उपचार पद्धतिहरू अनुसार उपचार गर्ने गरिन्छ। धेरैजसो दुखाइ कम गर्ने औषधि मात्र दिने गरिन्छ। यो केही समय वा केही दिनको लागि मात्र कम गर्ने मात्र हो, तर जरैदेखि निको पार्नु छ भने कारण पत्ता लगाएर उपचार गर्दा राम्रो हुन्छ। होमियोप्याथीमा साइटिकाको राम्रो उपचार छ। होमियोप्याथिक औषधि खाँदै गएपछि बिस्तारै राम्रो हुँदै जान्छ। होमियोप्याथीमा एउटै औषधि धेरै रोगको लागि प्रयोग हुने गर्दछ। त्यस्तै एउटा रोगको पनि धेरै औषधिलाई इन्डिकेट हुन सक्छ, तर एउटा रोगको खास औषधि पनि हुने गर्दछ जसले धेरै लक्षणहरूलाई कभर गरेको हुन्छ। आज म तपाईहरूलाई यस्तो औषधिहरूको बारे जानकारी दिन गइरहेको छु जसले साइटिकाको समस्यालाई धेरै राम्रो गर्न सक्छ र सर्जरी हुनबाट पनि बचाउन सक्छ। धेरैजसो केसेसहरूमा निकै नै राम्रो रिजल्ट पनि पाएको छु सिम्टम म्याच गरेको अवस्थामा। मैले यी औषधिहरू मेरो क्लिनिकमा धेरैजसो चलाउने गर्छु र धेरै राम्रो रिजल्ट पनि पाएको छु। ती औषधिहरूमध्ये सर्वप्रथम सुरु गरौँ कोलोसायन्थिस 200बाट। यो औषधि यदि साइटिकाको दुखाइ देब्रे खुट्टामा छ, तानिएको जस्तो दुखाइ हुन्छ, जुन तातो र दबाब दियो भने दुखाइ आराम हुन्छ। धेरै दुखाइ भएमा हरेक 1-2 घन्टाको फरकमा कोलोसायन्थिस 200 खान सकिन्छ र दुखाइ बिस्तारै कम हुँदै गएपछि डोजलाई पनि कम गर्दै लान सकिन्छ। रस टक्सिकोडेन्ड्रन 200। अर्को औषधि रस टक्सिकोडेन्ड्रन, जसलाई हामी पोइजन इबी भनेर पनि चिन्ने गर्छौँ। यो साइटिकाको लागि एकदम राम्रो औषधिको रूपमा लिइन्छ। साइटिकाको दुखाइ चिसो ओसिलो अवस्थाले गर्दा दुखाइ बढ्छ। बिहान उठेर आउँदा पाइला चाल्नै गाह्रो हुन्छ र बिस्तारै हिँड्दै गएपछि दुखाइ हराउँदै जाने हुन्छ। खुट्टाहरू झमझमाउने र कीरा हिँडेको जस्तो अनुभूति हुन्छ। ग्ल्याफेलम 200। यो औषधि पनि साइटिकाको लागि निकै चलन चल्तीमा आउने औषधि हो। दुखाइसँगै खुट्टाहरू लाटो हुने गर्छ। कहिलेकाहीँ दुखाइ हराउँछ तर खुट्टा लाटो हुने गर्छ। ओछ्यानमा खुट्टाका मांसपेशीहरू बाउडिनलाई पनि उपयोगी मानिन्छ। म साइटिकाका बिरामीहरूलाई यस भिडियो मार्फत कन्फिडेन्स दिन चाहन्छु कि साइटिका रोग होमियोप्याथिक औषधिले धेरै राम्रो गर्छ। कतिपय अवस्थामा सर्जरी हुनबाट पनि बचाउँछ। नजिकको होमियोप्याथिक क्लिनिकमा जानुहोस् र रजिस्टर्ड डाक्टरसँग परामर्श लिनुहोस्। यसको साथै नियमित फिजिकल एक्टिभिटिजहरू गर्दा अझ धेरै प्रभावकारी हुन्छ। साइटिका हुन नदिन के कस्ता उपायहरू गर्न सकिन्छ यसबारे पनि थोरै जानकारी दिन चाहन्छु। बस्दा मेरुदण्ड सिधा पारेर बस्ने, तौल घटाउने, भारी सामान नउठाउने, टाउको निहुराएर नबस्ने, हिल जुत्ता नलगाउने, लचकदार र मोटो ओछ्यानमा नसुत्ने, काम र आरामको सन्तुलन बनाउने, मेचमा उपरखुती राखेर नबस्ने, तनाव व्यवस्थापन गर्ने। यी त भए बच्ने उपायहरू। स्वस्थ र निरोगी रहन हरेक व्यक्तिले आफ्नो स्वास्थ्यको हेरचाह आफैले गर्नुपर्छ, अरूले गरिदिएर हुँदैन। अरूले त सल्लाह र सहयोग गरिदिने मात्र हो। त्यसैले सधैँ स्वस्थ रहन उचित खानपानका साथै उचित शारीरिक गतिविधि र उचित विचार गरौँ। आफू पनि स्वस्थ रहौँ र अरूलाई पनि स्वस्थ रहन प्रेरित गरौँ। धन्यवाद।